सुदूरपश्चिमका दुई जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै राना समुदायको बसोबास छ। रानाथारु समुदायले साउन महिनामा घर तथा समूहमा पिङ हालेर खेल्ने गर्दछन्। यसलाई उनीहरूको समुदायमा डोला भन्ने चलन छ। साउन 15 गते तीज मनाउने रानाथारु समुदायले त्यसअघि डोला खेल्दै रमाइलो गर्ने गर्दछन्। परम्परागत परिधानमा सजिएका रानाथारु महिला आफ्नै पारामा गीत गाउँदै पिङमा मचिएर आनन्द लिने गर्दछन्। सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राख्ने चलन पुरानै रहेको छ। यो चलन परम्परागत रूपमा चल्दै आएको छ। दिदीबहिनीले पिङमा मचिँदै रमाइलो गर्दै माङ्गलिक गीत गाउने गर्दछन्। पिङलाई रानाथारु भाषामा डोला भन्ने गरिन्छ। चारवटा काठको खावामा डोरीमाथि काठको फल्याक बाँधेर पिङका रूपमा प्रयोग गरिन्छ।
अब जामे रोज हम डोला डोलत हैं, सावन के गीत गात हैं, अपन भैया भतीजन के और अपन श्रीमान के ऊपर व्रत रहत हैं, जामे व्रत रहत हैं, अपन सिमही उमही का पकात हैं और पूजा पाठ करते हैं।
काम करे जहे ठाउँ में हम कईयों शब्द कईयों भाषा करके गए हैं और समय के बावजूद फिर भी आज मैं जितने वड़ा है, एक से लेकर 19 वड़ा सबै वड़ा में अच्छो विकास होए, अच्छो सब कुछ होए, हम सबै चाहत हैं, धनगढ़ीवासी सबै चाहत हैं।
जहे में ऊपर वो डोला के ऊपर वे बांधे हैं दाब को जूना वह काट के ले जाते हैं और कुहान नदिया में जाते हैं और अपन दादा भैयन के गीत गात जाते हैं कि जिनके उम्र बढ़े करके, इनके उम्र लंबी होवे करके, ऐसी कह के हम जा सावन व्रत रहत हैं।
तर यहाँ एक समस्या का है जो सरकार मैं भर्खर उपमेयर सँगै धनगढी उपमहानगरपालिका भीतर हूँ, मैं मेयर से भेट नहीं गए हूँ। मैं पटक पटक जा गाउँको जा ठाउँको समस्या यहाँ से कईयों चोटि सूचना गो है, डेलीकेशन गो है, तर हम वार्ड नंबर 7 भीतर एकदम सादर तौर से सीमित है।
और फिर जहू बात है, और हम कितनों जा सावन को व्रत में कितनों हम अग्गू से सजा लगत हैं, सब चीज अग्गू से बना लगत हैं कि हम जा अपन त्योहार में लगावेंगे करके।
मैं उपमेयर साहब आज नहीं है, मैं ही गो बेली गाँव चले ठेंगे
और जा त्योहार हमारा सबसे बड़ो है।
हाम्रो पुर्खाइती चलेको यो रीतिरिवाज हो, पुरानो इतिहासदेखि चलिआएको यो हाम्रो संस्कृति।
तो मैं कहूँ वो ठीक है, देर है अंधेर ना है, वो चीज हेरेली, वो चीज तुम्हारा भाग है, वो चीज तुम्हारा और तत्काल है।
तीजको चाडपर्व मनाउँदै हामी साउनको डोला हाल्छौँ।
हम एक नयाँ नयाँ जैसे मानो दुल्हन जैसे आए, कहाँ कोला है, कहाँ बिटैया, कहाँ का है, तर वो मैं ठीक है, विगत के दिन में जो भी जो हो आने वाले दिन में मैं उम्मीद दिलाना चाहता हूँ, विश्वास दिलाना चाहता हूँ जय वाडावासी कि तुम्हारा साथ समर्थन सहयोग अगर मैं ना पाऊँ, आज मैं चुनाव जीत गया तो जीताए नहीं हो।
यो डोला हामी व्रत के बस्छौँ भने हाम्रो भाइ भतिजा दाजुभाइको आयु लामो होस् भनेर हामी यो तीज व्रतमा हामी व्रत बस्छौँ। केही सङ्गठन भएर हामी केही पनि आफ्नो पहिचानलाई माथि बढाउन सकौँ।
पिङ खेल्ने दिदीबहिनीको उत्साह थप्नका लागि ठूलो आवाजमा दाजुभाइले गीत गाउने चलन यस समुदायमा रहेको छ। यसबाट दिदीबहिनी र दाजुभाइबीच आत्मीयता बढ्ने विश्वास रहेको छ। दिदीबहिनीले पानी समेत नपिएर निहार बसी दाजुभाइको दीर्घायुको कामना गरी साउन 15 गतेको अवसरमा तीज मनाउने गर्दछन्। निहार बसेका दिदीबहिनीले प्रसादका रूपमा परम्परागत पकवान सिमही, पपरा, पुरी, गुलगुला बनाउने गर्दछन्।
साउनको डोला भनेर एउटा भनौँ न डोला हाल्ने कार्यक्रम हुन्छ र समग्र सबै समुदायका महिलाहरू आएर, बालबच्चाहरू आएर त्यसमा चाहिँ यो पिङमा चाहिँ खेल्ने, रमाइलो गर्ने त्यस्तो कार्यक्रम हुन्छ। पहिला चाहिँ समुदायले आफ्नो किसिमले चाहिँ मनाउँथ्यो, डोला हाल्थ्यो, अब काठहरू पनि पाइहाल्थ्यो, सहजै पाउँथ्यो र रस्सीहरू डोरीहरू पनि सहजै पाउँथ्यो। तर अहिले चाहिँ अलिकति यी सबैहरू व्यवस्थापन गर्न अलिकति समस्या पनि हुन्छ। अनि परम्परागत अब ड्रेसहरू पनि अब सिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ अलिकति लोप हुँदै गइरहेको अवस्थामा चाहिँ त्यो प्रमोट गर्नुपर्ने अवस्था हुन्छ। र यसको लागि चाहिँ हामीले चाहिँ हाम्रा वाडा अध्यक्षहरू भए, पालिकाहरू भए, उहाँहरूलाई चाहिँ हामी बजेट निर्माणको खास गरी चरणमा हामीले चाहिँ यस्ता कार्यक्रमहरू पनि हुन्छन् भनेर हामीले चाहिँ पत्रहरू पनि पठाइदिइराखेका हुन्छौँ कि।
यस अवसरमा घर घरमा बनाइएका परम्परागत पकवान सिमही, पपरा, पुरी, गुलगुला बनाई आफन्तलाई बाँड्दै घरका सबैले सँगै बसेर खाने चलन यस समुदायमा रहेको छ। दाजुभाइले तीज पर्व आउन 15 दिन अगावै दिदीबहिनीको घरमा गएर निम्ता दिई बोलाएर ल्याउनु पर्ने चलन रहेको छ। परम्परागत रानाथारु समुदायका महिलाले मनाउने यो पर्व साउन महिनाभरि मनाइने गरिन्छ। संस्कृति बचाउनुपर्छ भन्ने भावना हाल रानाथारु समुदायका युवा पिँढीमा रहेकाले यस पर्वलाई जीवित राख्नका लागि प्रत्येक वर्ष गाउँमा साउनको डोला राख्ने कार्य गर्दै आएका छन्। गाउँका दिदीबहिनीले समेत यस कार्यमा साथ दिँदै आएका छन्। स्थानीय सरकारले पनि संस्कृति संरक्षणमा जोड दिने दावी गरेको छ।
राना थारूको मुद्दा र सुनवाई जुन संस्कृति छन् अहिलेसम्म पनि ठाउँमा पुगाउन सकिएको छैन। जसरी अब साउनको महिनामा यो साउनको डोला लगायत अब तीज नजिकै आउँदैछ हैन। अब यसको लागि अब मनाउन त मनाउँछौँ, तर सरकारसम्म पुगाउन सक्ने जस्तो क्षमता नभएर त्यसमा अलि आर्थिकको समस्या छ। अब आर्थिक समस्याको लागि महिला दिदीबहिनीहरूको समूहगतको टिम पुगिसकेको छ हैन, मेयर साहबसँग पनि पुगिसकेको छ। हामी सरसल्लाह गर्दैछौँ। यो हाम्रो जुन राना थारु जाति छ, यसको संस्कृतिको संरक्षण गर्नको लागि हैन के गर्नुपर्छ र यसको छलफलमा पनि छौँ र सहयोग गर्छौँ पनि भनिसकेछु मैले त।
छुट्टै पहिचान बोकेको रानाथारु समुदायको महत्त्वपूर्ण पर्व तीज हो। यस पर्व आउनु अघि साउन पहिलो साताबाटै मिठो खानेकुरा पकाउने, खाने र डोला खेल्दै रमाइलो गर्ने चलन छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।